Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। सबैको ध्यान चितवनतिर छ र सबैको ध्यान केपी शर्मा ओलीतिर छ। केपी शर्मा ओली एमालेको दशौं महाधिवेशनमा सर्वसम्मत अध्यक्ष बन्न सक्ने सम्भावना अब कति छ त? भीम रावलले उम्मेदवारी घोषणा गरिसकेपछि बहस जारी छ। एमालेका विभिन्न तह र तबकाका नेताहरू बसिरहेका छन् र भनिरहेका छन् अझै पनि सर्वसम्मतको नेतृत्व चयन प्रक्रिया रोकिएको छैन भनेर नेताहरूको प्रतिक्रिया आइरहँदाखेरि अब एमाले कसरी अगाडि बढ्छ? चितवनको सन्देश के हो त? एमाले जनतालाई के सन्देश दिन्छ त? देश र जनतालाई दिने सन्देश के हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र सचिव र पूर्व परराष्ट्र मन्त्री प्रदिप ज्ञवालीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
प्रदीपजी, अब तपाईँहरूलाई त महाधिवेशन लाग्यो, अब महाधिवेशनको सन्देश चितवनको के हुन सक्छ?
एकदमै।
एमाले अहिले जनतालाई के सन्देश दिन्छ?
चारवटा सन्देश हुनेछ। एक, नेकपा एमाले यस्तो भूकम्प प्रतिरोधी भवन हो, धरोहर हो, जसलाई अवसरवादी गठबन्धन, अदालतको परमादेश, अरू विभिन्न खालका चक्रव्यूहहरू केहीले पनि ढलाउन सक्दैन। एमालेको एकता, यसको अभेद्य संरचना र यो चाहिँ अहिलेका सबै प्रतिकूलताहरूलाई चिरेर झन् नयाँ ऊर्जाका साथ अगाडि बढ्दैछ, एउटा सन्देश। दोस्रो सन्देश, देशमा लोकतन्त्रलाई कमजोर गर्ने, राष्ट्रिय हितमाथि आघात पुर्याउने र संविधानको चिरहरण गर्ने जे जति कामहरू अहिले भइरहेका छन् ती सबैको प्रतिरक्षाका लागि, ती सबै कुराहरूको प्रतिवाद गर्दै लोकतन्त्र र संविधानको रक्षाका लागि कसैले हल्लाउन नसक्ने शक्तिको रूपमा नेकपा एमाले छ। त्यसो भएर जनताहरू ढुक्क हुनुहोस्, निराश हुनु पर्दैन भन्ने दोस्रो सन्देश। तेस्रो सन्देश, आउने निर्वाचनमा नेकपा एमाले तिनै तहका निर्वाचनमा बहुमत प्राप्त पहिलो शक्ति बन्नेछ भन्ने तेस्रो सन्देश। र चौथो, आज हाम्रा विकासका, समृद्धिका, सामाजिक न्यायका जति पनि यात्राहरू थिए, हाम्रा जति पनि प्रयासहरू थिए, तिनीहरूमाथि जुन एउटा तगारो खडा गरिएको छ ती तगाराहरू भत्किन्छन् र मुलुक समृद्धितिर अगाडि बढ्छ नेकपा एमालेको महाधिवेशन र आउने निर्वाचनपछि भन्ने यी चारवटा सन्देश चितवन महाधिवेशनले दिनेछ।
त्यसो भए प्रदीपजी, तपाईँलाई थाहा छ एमाले विभाजन भइसकेपछि, तपाईँहरू सत्ताबाट बाहिरिसकेपछि प्रतिपक्षी दलको नेताको नाताले केपी शर्मा ओलीले जसरी अहिले व्याख्या गरिरहेको देशको राजनीतिको बारेमा, अब तपाईँहरू एमालेलाई पुरानै अवस्थामा पुर्याउनको लागि, फर्काउनको लागि धेरै चुनौतीहरू पार गर्नुपर्ने अवस्था छ नि। माधव कुमार नेपाल बाहिरिँदाखेरि तपाईँहरूलाई धक्का लागेको छ नि।
सानोतिनो धक्का लाग्यो होला, मैले त्यो केही पनि होइन भन्दिनँ, तर नेकपा एमाले बाँचेको भनेको जनताको मायाले हो, कार्यकर्ताहरूको क्रियाशीलताले हो। तपाईँले अहिले देखिराख्नुहुन्छ, सामान्यतया आगो त सत्तामा रहेका मान्छेहरूको बल्छ र मान्छेहरूले त बलेको आगो ताप्छन्, तर किन नेकपा एमाले जो अहिले प्रतिपक्षमा छ उसप्रति आकर्षण छ? किन हरेक कार्यक्रमहरूमा 1000, 2000, 3000, अस्ति नेपालगञ्जको कुरा गर्नुहुन्छ भने 5000सम्म मान्छेहरू किन प्रवेश गरिरहेका छन्? किन नेकपा माओवादी केन्द्रबाट विशेष गरेर ठुलो सङ्ख्या नेकपा एमालेभित्र आइरहेको छ? यी सबै कुराको एउटै सन्देश के हो भनेदेखि, होला केही नेताहरू बाहिरिनुभयो, तर त्योभन्दा ठुलो सङ्ख्यामा जनताको माया र विश्वास हामीले पाएका छौँ। दोस्रो, अहिले नेकपा एमालेभित्र तपाईँले जुन एउटा ऊर्जा देख्नुहुन्छ नि, त्यो वडा अधिवेशनमा, त्यो पालिका अधिवेशनमा, त्यो प्रतिनिधि चयनमा एउटा बेग्लै खालको कार्यकर्ताहरूले के फिल गरिरहेका छन् भनेदेखि, ए नेकपा एमालेलाई कमजोर गर्न खोज्ने, नेकपा एमालेको विरुद्ध चाहिँ षड्यन्त्र गर्ने, हामी त्यसको प्रतिवाद गरेर पार्टीलाई पुरानै ठाउँमा फर्काउँछौँ भन्ने पार्टी कार्यकर्ताहरूको त्यो सङ्कल्प र जनताले दिएको माया, यो एउटा दुईटा यस्तो चिज हो जसको आधारमा अहिले तपाईँले भन्नुभएको सानोतिनो धक्कालाई हामी सजिलै चिरेर अगाडि बढ्छौँ।
होइन, तपाईँहरूको प्रदेशमा पनि सरकार छैन, सरकार विहीन अवस्थामा एमाले पुगेको छ। तपाईँहरू प्रतिपक्षी दलको रूपमा जसरी महाधिवेशन गरिरहनु भएको छ नि, यो महाधिवेशनमा तपाईँहरूले लिडरसिप चयन गर्नको लागि धेरै समस्याहरू उत्पन्न हुने देखिन्छ। किन भन्दाखेरि सर्वसम्मत रूपमा केपी शर्मा ओली अध्यक्ष बन्न सक्नु भएन, भीम रावलले अध्यक्षमा उम्मेदवारी दिनुभयो, खै त पार्टीमा एकताको सन्देश दिन सकेको?
म तपाईँको प्रश्नको दुईटा पाटोलाई अलग अलग गरेर हेर्छु। पहिलो तपाईँले भन्नुभयो तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि, ठिक कुरा भन्नुभयो, अहिले हामी प्रतिपक्षमा छौँ। तर इतिहासमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी बनेको दुईटा महत्त्वपूर्ण कालखण्ड छ। बडो इन्ट्रेस्टिङ छ ऋषिजी, दुवैचोटि हामी प्रतिपक्षमा रहेर चुनाव लडेर सबभन्दा ठुलो पार्टी बन्यौँ। 48 सालको निर्वाचनमा कङ्ग्रेसले बहुमतसहित सरकार बनाएको थियो। त्यो बिगबिगको बिचमा जब मध्यावधि निर्वाचन भयो, कङ्ग्रेसले गराएको चुनावमा होइन र नेकपा एमाले पहिलो पार्टी बनेर मनमोहन प्रधानमन्त्री बनेर त्यो लोकप्रिय सरकार चलाएको। अस्ति 74मा काङ्ग्रेसको सरकार छ, माओवादीसँग हाम्रो गठबन्धन भइसकेपछि सबैलाई बिना विभागीय बनाएर कङ्ग्रेसले गराएको चुनावमा नेकपा एमाले पहिलो पार्टी भएको हो। त्यस कारणले हामी प्रतिपक्षमा भयौँ भनेर नेकपा एमालेको शक्तिलाई, यसको प्रभावलाई, यसको भूमिकालाई कमजोर आँक्ने गल्ती कसैले नगरोस्, नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभयो केपी ओली सर्वसम्मत बन्नुहुन्छ कि बन्नुहुन्न? पहिलो कुरा अहिले सायद तपाईँकै रिपोर्टर्स क्लबमा गएर घोषणा गर्नुभएका र भीम रावलले औपचारिक रूपमा महाधिवेशनको निर्वाचन प्रक्रिया सुरु भएर नोमिनेसन त्यहाँ दर्ता गरेर फिर्ता लिने समय पनि सकिसकेपछि मात्रै बल्ल एमालेमा उम्मेदवारी कति रह्यो, प्रतिस्पर्धा हुन्छ कि सहमतिबाट नेतृत्व चयन हुन्छ, त्यो पर्खिन एकछिन समय बाँकी छ, नम्बर 1। दोस्रो, केही गरी भीम रावलले आफ्नो लोकतान्त्रिक अधिकार पार्टीका सदस्यको रूपमा उहाँको अधिकार प्रयोग गर्नुभयो भने त्यसले के बिग्रिन्छ? बिग्रिन्छ र केही? केपी ओलीको नेतृत्व पार्टीभित्र मात्रै होइन, देशमै चुनौतीरहित नेतृत्व हो। त्यस कारणले गर्दा उहाँले आफ्नो त्यो इच्छा जाहेर गर्नुभयो, उहाँले त्यो लोकतान्त्रिक अभ्यास गर्नु नै भयो भने पनि आकाश केही खस्नेवाला छैन।
तर पार्टीभित्र प्रतिपक्ष त देखियो नि त एमालेभित्र भीम रावलको उम्मेदवारी पछि।
होइन, यस्तो हुँदैन, होइन। उम्मेदवारीले प्रतिपक्ष निर्माण गर्ने होइन। प्रतिपक्ष कहाँनिर हुन्छ भनेदेखि जब तपाईँले त्यसलाई एउटा स्थायी गुटको रूप दिनुहुन्छ, जब त्यसलाई एउटा स्थायी विचार समूहको रूप दिनुहुन्छ, विचार होस् अथवा नहोस् त्यसलाई विचार समूहको नामाकरण गर्नुहुन्छ र प्यानल बनाउनुहुन्छ, त्यसले प्रतिपक्ष निर्माण गर्छ। प्यानल बनाउन पाइँदैन नेकपा एमालेमा। त्यसबाट व्यक्तिको बिचमा व्यक्तिको रूपमा उहाँले प्रतिस्पर्धा गर्नुभयो भने त्यो उहाँको अधिकारको कुरा हो। तर म चितवनमा खास गरेर 11 गते दिउँसो 4, 5, 6 बजेसम्म जुन नोमिनेसन गरेर नाम फिर्ता लिएर अन्तिम नामावली प्रकाश हुने कुरा छ नि, त्योभन्दा अगाडि मिडियाले एमाले भित्रको अहिले देखा परेका समस्याको बारेमा धेरै यसलाई महत्त्व दिइरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। त्यहाँ जाउन्जेल धेरै परिस्थिति चेन्ज हुन सक्छ।
होइन, केपी शर्मा ओली एमालेमा निर्विकल्प नेता भनेर तपाईँले भनिरहनु भएको थियो। भीम रावलले उम्मेदवारी दिइसकेपछि त जनमत त तरङ्गित भएको छैन त।
होइन, तरङ्गित अब पार्टी पङ्क्तिमा त्यो तरङ्ग म देख्दिनँ, अब मिडियाहरूमा तरङ्ग देख्छु, केही केही मिडियाहरूमा। बाहिर अब कतिपयलाई कस्तो छ भन्नुहुन्छ भने अहिले केही साथीहरूलाई हरेक हिसाबले नेकपा एमालेलाई गलत प्रमाणित गर्नुपर्ने, केपी ओलीलाई गलत देखाउनु पर्ने, अब यो खालको एउटा उहाँहरूको त्यो आदत बसेको छ। उहाँहरूको लागि धेरै ठुलो महत्त्वको कुरा होला। नेकपा एमालेको पङ्क्ति त्यसबाट रत्तिभर तरङ्गित छैन। किन उहाँहरूलाई के थाहा छ भनेदेखि प्रतिस्पर्धा गर्नुभयो भने पनि भीम रावल पार्टीकै एउटा चाहिँ नेताको रूपमा पार्टीभित्रै रहने हो। त्यो प्रतिस्पर्धा 11 गते र 12 गते दिउँसोसम्मको लागि हो, त्यसले पार्टीमा कुनै स्थायी रूपले कुनै समस्या सृजना गर्दैन। तर प्रतिस्पर्धा गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँले उम्मेदवारी कायम राख्नुहुन्छ कि राख्नुहुन्न, अहिले त उम्मेदवारी नै छैन उहाँले बाहिर
उहाँले भन्नुभएको छ मैले एकमत पाउने स्थिति आयो भने पनि म उम्मेदवारी कायम राख्छु, म ब्याक हुन्न।
होइन, यो त होइन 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 भन्न त हिजो को कोले के के भन्नुभएको थियो त्यता नजानुहोस् न। मैले भनेको कुरा चाहिँ तपाईँले सम्झिनुहोस् कि 10 गते उद्घाटन हुन्छ महाधिवेशन, 11 गते बिहानदेखि बन्द सत्र सुरु हुन्छ। हाम्रो बन्द सत्र धेरै लामो हुँदैन, दिउँसो 12 बजेदेखि बढीमा 1 बजेदेखि हाम्रो मनोनयनको दाखिला सुरु हुन्छ। साँझ 6 बजेसम्म चाहिँ मनोनयन फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने समय रहन्छ। 4 दिन छ। यो 4 दिनको बिचमा धेरै कुराहरू परिवर्तन आउन सक्छ। त्यसो भएको हुनाले यसलाई धेरै ठुलो
त्यसो भए केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्न सक्नुहुन्छ, त्यो सम्भावना अझै टरेको छैन।
अहिले पनि त्यो सम्भावना छ। किनभने किन म यो भन्दैछु भने आज स्थायी कमिटीको बैठककै बिचबाट म तपाईँकोमा आएको छु, तपाईँको आग्रहलाई स्वीकार गरेर। त्यहाँ बोल्ने अधिकांश कमरेडहरूले त्यही भन्नुभएको छ, राहुल कमरेड तपाईँले फिर्ता लिनुपर्छ। हामीले 10 बुँदे गरिरहँदा नेकपा एमालेमा फर्किरहँदा केपी ओलीको नेतृत्व चाहिँ निर्विकल्प स्वीकार गरेर आएको हो। तपाईँले हतार गर्नुभयो, छलफल गरौँ, ठिक छ, अध्यक्षले पनि उहाँका केही कुराहरू छन् भने सुनिदिनुहोस्, तर चाहिँ तपाईँले यसरी जान मिल्दैन भनेर हिजो 10 बुँदे गरिरहेकै साथीहरूले समेत पनि सुझाव दिनुभएको छ। यी सबै सुझावले हुनसक्छ उहाँको मनस्थिति परिवर्तन होस्।
होइन, तपाईँ 10 बुँदे गराउने नेता पनि त हुने पर्दै चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई मिलाउनुपर्छ, माधव कुमार नेपाललाई पार्टीभित्रै राख्नुपर्छ भनेर तपाईँले 10 बुँदे सम्झौता गर्नुभयो, तर माधव कुमार नेपालले पार्टी फुटाएर बाहिरिनु भयो होइन।
हो
आजको दिनमा 10 बुँदे कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, तर भीम रावलको चित्त दुखाइ छ नि त।
बिल्कुल बिल्कुल
केपी शर्मा ओलीले 10 बुँदे कार्यान्वयन गरिदिनु भएन,
त्यस्तो होइन, बिल्कुल। अब उहाँ
अन्तर पार्टी निर्देशिका कार्यान्वयन गरिदिनु भएन,
होइन, बिल्कुलै होइन। 10 बुँदेमै हामीले दुईटा कुरा भनेका छौँ कि त्यसको ड्राफ्टमा, त्यसका धेरै प्रक्रियाहरूमा सुरुदेखि नै म इन्भल्भ भएको हुनाले मलाई थाहा छ। त्यसको मर्म भनेको के हो भने, एक, जो साथीहरू 2075 साल जेठ 2 गतेसम्म जुन जिम्मेवारीमा हुनुहुन्थ्यो, जुन पदमा हुनुहुन्थ्यो, पार्टीको एकता एकीकरणमा फर्किने साथीहरूलाई सोही जिम्मेवारी दिने। तर त्यसको अर्को मुद्दाले भन्छ यो पार्टी एकता एकीकरणको पार्टी पनि हो। त्यसो भएको हुनाले चाहिँ फागुन 23 गतेपछि प्रचण्डले पार्टी अलग गरे पनि एकता एकीकरणकै रूपमा बस्नुभएका पूर्व माओवादी कमरेडहरूको जिम्मेवारीलाई पनि कायम राख्ने भनेपछि यो दुईटा कुरालाई सँगसँगै लिएर हेर्नुहोस् त। त्यसो गर्दा उहाँले केही केही कुराहरूमा अलिकति त्यस्तो जिद्दी नलिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। किन पार्टीको बृहत्तर हित ठुलो कुरा हो, त्यसमा सुदूरपश्चिमको इन्चार्ज उहाँ हुने कि नहुने, संयोजक हुने कि नहुने तफसिलको कुरा हो। मूल कुरा सुदूरपश्चिममा पार्टी काम एउटा लयका साथ अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा ठुलो कुरा हो। उहाँले अझ पार्टीको उपाध्यक्षको हैसियतले अझ फराकिलो साथी बनाउनु पर्थ्यो। त्यसमा केही केही कुराहरूमा उहाँ चुक्नु भएको देखिन्छ, तर त्यो कुरा धेरै ठुलो कुरा होइन, किनभने महाधिवेशनपछि हामी अब बिल्कुल
सबैलाई मिलाउन सक्नुहुन्छ केपी शर्मा ओलीले पार्टीभित्र पार्टी बाहिर?
सक्नुहुन्छ दुईटा हिसाबले होइन
शक्तिहरूको सन्तुलित अवस्था आजको दिनमा छैन नि देशको राजनीतिमा।
आज पहिलो कुरा तपाईँले एकदम ठिक कुरा भन्नुभयो। आज नेकपा एमाले अथवा केपी शर्मा ओलीले एमाले मात्रै मिलाएर पुगेको छैन, उहाँले त सिङ्गो देश मिलाउनु पर्नेछ। त्यो सिङ्गो देशको नेतृत्व गर्नको निम्ति तयारीमा रहेको नेताले पार्टीभित्र स्वाभाविक रूपले सबै खालका विचार र सबै खालका चाहिँ मनोविज्ञानलाई समेट्नुपर्छ। अहिले हामीसँग तिनवटा मनोविज्ञान छ, हो, तिनवटा मनोविज्ञानलाई एउटा बनाउने हो हामीले। एउटा नेकपा एमालेको नेतृत्वसँग जोडिएको, मूलधारसँग जोडिएको, संस्थापनसँग जोडिएको र जस्तोसुकै प्रतिकूलतामा पनि लिडरसिपको पक्षमा दृढतापूर्वक उभिएको धार छ जसले पार्टी जोगाएको छ। दोस्रो, फागुन 23 पछि प्रचण्ड अलग हुनुभए पनि होइन, यही नेकपा, हामी त एकीकृत पार्टी निर्माण गर्न आएका हौँ, प्रचण्ड गए पनि यही नेकपा एमालेलाई नेकपाको निरन्तरताको पार्टीको रूपमा हामी अगाडि बढाउँछौँ भनेर एकता एकीकरणको पक्षमा उभिनुभएका पूर्व माओवादी कमरेडहरू हुनुहुन्छ। अर्को असार 27 गते 10 बुँदे गरेपछि अनि पार्टीको मूलधारमा फर्किनुभएका कमरेडहरू हुनुहुन्छ। यी तिनटै मनोविज्ञानलाई एक ठाउँमा ल्याउने हो। मनोविज्ञानलाई एक ठाउँमा ल्याउने भनेको अब 15 जनाको पदाधिकारीको हाम्रो सङ्ख्या छ, संरचना छ। सबै योग्य नेताहरू 15 जनाभित्र नअट्न पनि सक्नुहुन्छ, तर त्यसको न्यायोचित प्रतिनिधित्व हुन्छ। र तपाईँले भोलि 12 गते साँझ या 13 गते बिहान नेकपा एमालेको लिडरसिप देख्दाखेरि त्यहाँ तपाईँले त्यो इन्द्रेणी रङ जस्तो देख्नुहुनेछ, आउँछ।
त्यो किसिमको सन्तुलित लिडरसिप आउँछ, सबै क्षेत्रको प्रतिनिधित्व हुन्छ, समावेशी हुन्छ लिडरसिप,
बिल्कुल बिल्कुल सबै समावेशी हुन्छ, बिल्कुल समावेशी, कानुनी हिसाबले हुने समावेशी त छँदैछ, आउँछ बिल्कुल।
होइन? पार्टीलाई एक ढिक्का बनाउने लिडरसिप आउँछ।
त्यसमा तपाईँ एकदम रोपिँदैन, बिल्कुलै बिल्कुलै रोपिँदैन, किनभने विभाजनको पीडा हामीलाई यति धेरै छ।
फेरि पनि चितवनबाट पनि विभाजनको बिउ रोपिने हो कि?
54 सालमा पार्टी विभाजन नभएको भए, वामदेवले सिपीले पार्टी अलग नगर्नु भएको भए 56मै नेकपा एमालेको बहुमतको सरकार बन्थ्यो। 56मा एमालेको बहुमतको सरकार बनेको भए मेरो एकदम दृढ विश्वास छ यो हिंसात्मक द्वन्द्वले यो राष्ट्रव्यापी आयतन लिने पनि थिएन, यति ठुलो क्षति सायद हुने पनि थिएन, मुलुकको राजनीतिक कोर्स नै बेग्लै हुन्थ्यो। र अहिले अब नेकपा विभाजन नभएको भए अहिलेसम्म नेकपाकै सरकार रहिरहन्थ्यो। त्यो विभाजनले आज कस्ता पात्रहरूको हातमा राज्य पुगेको छ हामी सबैले देखेका छौँ। त्यसो यो पीडा भएको पङ्क्ति छ, त्यस कारणले विभाजनको कुनै पनि बिउ रोपिने सम्भावनै छैन।
त्यस भए अब पदाधिकारीहरूमा पनि धेरैको चाहिँ चाहना छ, रुचि छ, आकाङ्क्षीहरू मैदानमा आइसकेका छन्। कसरी मिलाउनुहुन्छ केपी शर्मा ओलीले? पूर्व माओवादी केन्द्रको नेताहरूलाई कसरी मिलाउने? 10 बुँदे कार्यान्वयन गर्नको लागि माधव कुमार नेपाललाई छोडेर आएका नेताहरूलाई कसरी उहाँले पद दिने?
यसचोटि कस्तो यसमा के छ भन्नुहुन्छ भने यसचोटि सबै नेताहरूको, जिम्मेवार नेताहरूको एउटै साझा मनोविज्ञान छ। एक, पार्टी एक ढेक्का रहनुपर्छ, त्यसका निम्ति म कहाँ रहौँला तफसिलको कुरा हो। यद्यपि म फल्नु ठाउँमा डिजर्भ गर्छु, धेरै नेताहरूले भन्नुभएको छ। कसैले म वरिष्ठ उपाध्यक्ष हुन सक्छु भन्नुभएको छ, भीम रावलले तपाईँले उद्धरण गर्नुभयो, म अध्यक्ष चलाइदिन्छु पनि भन्नुभएको छ, त्यसलाई त धेरै गम्भीरतापूर्वक नलिउँ। तर कतिले म वरिष्ठ उपाध्यक्ष हुन सक्छु, म उपाध्यक्ष हुन सक्छु, महासचिव हुन सक्छु, अरू विभिन्न पदाधिकारीको कुराहरू गर्नुभएको छ। त्यसो गरिरहँदाखेरि पनि त्यसो गर्नु स्वाभाविक पनि हो, हरेक त्यो आकाङ्क्षा राख्ने नेताहरूले त्यो पदको भारी बोक्न सक्नुहुन्छ। तर सबैले एउटा कुरा भन्नुभएको छ है, त्यो एउटा कुरा भनेको के हो भने कमरेड, पार्टीको एकता र पार्टीले राष्ट्रको नेतृत्व गर्ने कुरा चाहिँ प्रमुख हो। त्यसो भएको हुनाले अब म यो कुरामा हक राख्छु, तर तपाईँले यसो सल्लाह गरेर यसो गरौँ भन्ने हो भने म त्यसमा बाधक बन्दिनँ। सबैले त्यही कुरा भन्नुभएको छ। त्यसबारे यो स्पिरिटलाई ध्यानमा राखेर नै हाम्रो नेतृत्व निर्माण हुन्छ।
तर केपी शर्मा ओलीको एउटा चाहना छ, आफूलाई जसले सहयोग गरेको छ त्यसलाई मात्रै ठाउँ दिने, स्थान दिने र नेतृत्व दिने, जिम्मेवारी दिने।
ठ्याक्कै त्यस्तो होइन। सहयोग निश्चय नै अब हिजो सङ्कटको बेलामा जस जसले सहयोग गर्नुभयो ती साथीहरूको त्यो योगदानको कदर त हुने नै भइहाल्यो। त्यही भएर अघि जस्तो तपाईँले भीम रावलको गुनासोको कुरा गर्नुभयो, उहाँले भनेको पनि त्यही हो। लेखराज भट्टलाई एउटा सङ्कटको अवस्थामा उहाँलाई सुदूरपश्चिमको इन्चार्ज हामीले बनायौँ, रामबहादुर थापालाई एउटा सङ्कटको अवस्थामा उहाँलाई बागमतीको इन्चार्ज बनायौँ। उहाँहरूले त सांसद पद गुमाउनु भयो, मन्त्री पद गुमाउनु भयो, 30औं वर्ष चाहिँ जोडिएको आन्दोलनको त्यो विरासतलाई चाहिँ परित्याग गर्नुभयो। त्यो कुराको त उचित योगदान त त्यो योगदानको त उचित कदर गर्नुपर्छ, उहाँले त्यही भन्नुभएको। डेफिनेटली सङ्कटको बेलामा जसले सबभन्दा बढी साथ दिनुभयो र जससँग पार्टीलाई अगाडि बढाउने सपनाहरू छन्, हुटुटी छ, क्षमता छ, भिजन छ, जिम्मेवारीमा ती साथीहरूले प्राथमिकता पाउनु स्वाभाविक हो। तर सँगसँगै मैले अघि भने सिङ्गो देश हाँक्नको तयारी गरिरहनु भएको केपी ओली अथवा नेकपा एमाले आफूभित्र हिजो कुनै खास कालखण्डमा कतिपय विषयमा असहमति विमति राख्नेहरूप्रति पनि एकदम फराकिलो छाती लिन्छ र उहाँहरूलाई समेटेर अगाडि बढ्छ।
त्यसो पूर्व माओवादी केन्द्रका नेताहरूलाई पनि उहाँले व्यवस्थापन गर्न सक्नुहुन्छ।
गर्नुहुन्छ, उहाँहरू ढुक्क रहनुभयो हुन्छ। यहाँ अब मैले अस्ति एक ठाउँमा भनेको थिएँ, कस्तो हुन्छ भने तपाईँ अब पर्सि पक्का चितवन जानुहुन्छ, मुगलिङ जाँदा यताबाट गइरहेको त्रिशुली र उताबाट आएको मर्स्याङ्दीको पानी अलिअलि फरक फरक देखिन्छ। एकछिन त्यो मर्स्याङ के अरे त्रिशुलीको पुल, मुगलिङको पुल अलि तल जाँदासम्म, तर अलि तल गएपछि त्यो घुलमिल भइसक्छ। अलि तल जानुभयो भने पश्चिमबाट सेती आउँछ, अलि तलसम्म एकछिन 200-300 400 500 मिटरसम्म पश्चिमतिरको भाग सेतो सेतो पानी बगिरहेको, यताको कालो कालो बगिरहेको देखिन्छ। या देउघाटमा कालीगण्डकी मिसिँदा पनि त्यस्तो हुन्छ। तर जब नारायणघाट हामी पुग्छौँ, तपाईँले त्यहाँ कुनै रङ, पानीको रङ फरक देख्नुहुन्छ? देख्नुहुन्न, सबै एउटा निलो साझा रङमा परिणत हुन्छन्। नेकपा एमाले पनि त्यही हो, विभिन्न धारहरू समेटिँदै आउनु भएको छ। महाधिवेशनपछि यो पूर्वधार भन्ने केही पनि बाँकी रहँदैन। हामी बिल्कुल एउटा साझा सोचका साथ, किनभने हाम्रा अगाडि पार्टीको महाधिवेशन सम्पन्न गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन ऋषिजी, यो त हाम्रो पार्टीसँग सरोकार राख्ने कुरा हो। सरोकार त आजको सबभन्दा ठुलो सरोकार त देशको हो। कस्तो भइसक्यो भन्दाखेरि मुलुकले एउटा कोर्स लिन थालेको थियो, राजनीतिक स्थायित्वको एउटा कोर्स, त्यसलाई जसरी पनि भत्काउने, विकास निर्माणको एउटा तीव्रता आइरहेको थियो, जसरी पनि त्यसलाई अवरुद्ध गर्ने, अब हुँदै जाँदा त राज्यका अङ्गहरूलाई डिफङ्क्ट पार्ने। अहिले तपाईँले सर्वोच्च अदालतको त्यहाँ भइरहेको चाहिँ घेराबन्दीहरू देखिरहनु भएको छ। अब आफै विधिको शासनको कुरा गर्ने साथीहरूले कस्तो विधिको पालना गरिरहनु भएको छ, म त्यता जान चाहिनँ। अर्थात् हरेक हिसाबले मुलुकलाई कतै असफल राष्ट्र बनाउन सकिन्छ कि भनेर लागेको मुलुक कतै त्यो एउटा चक्रव्यूहमा त फँसिसकेको छैन भन्ने एउटा चिन्ता आम नागरिकलाई बढिरहेको छ। यो बेलामा राष्ट्र हाँक्नुपर्ने पार्टीले आफूभित्रको समस्यालाई त समाधान गर्नै पर्छ र गर्छ
त्यसो माधव कुमार नेपाल छोडेर आउने 10 भाइले पनि त्यहाँ स्थान पाउँछन्।
एकदम ढुक्क, किनभने उहाँहरू हाम्रो गर्नुपर्ने कारणै छैन, बिल्कुलै कारण छैन।
उनीहरू असुरक्षितको महसुस गरिरहेछन् नि।
उहाँहरू ढुक्क रहनुहोस्, यथोचित जिम्मेवारी सबैले पाउनुहुन्छ।
माधव कुमार नेपालको पार्टीलाई तपाईँले निम्तै गर्नु भएन नि त, उहाँहरूको चित्त दुखाइ छ।
होइन, त्यो पार्टी वैधानिक ढङ्गले बन्दै बनेको छैन। म तपाईँलाई चारवटा कुरा भन्छु। नम्बर एक, यसभन्दा अगाडि पनि तपाईँसँग कुरा गरिसकेको छु मैले। नम्बर एक, जुन ढङ्गले अध्यादेश ल्याइयो त्यो आफै दूषित मनसायका साथ र बन्दियत ढङ्गले ल्याइएको छ, एक। दोस्रो, हामीले भदौ 1 गते यो विभाजनकारी गतिविधिमा संलग्न 14 जना नेताहरूलाई कारवाही गऱ्यौँ, सांसदहरूलाई कारवाही गऱ्यौँ। सभामुखले डबल स्ट्यान्डर्ड गर्नुभयो, अरू पार्टीले कारवाही गर्दा उहाँले तत्काल हटाउनु भयो, हाम्रो कारबाहीलाई उहाँले 13 दिनसम्म सिरानी मुनि च्यापेर राख्नुभयो, घरि दाँत दुख्यो भन्नुभयो, घरि के भन्नुभयो। तेस्रो, हामीले निर्वाचन आयोगमा जानकारी दिएका छौँ, तर निर्वाचन आयोगले पार्टीले कारवाही गरेका मान्छेलाई समेत गणना गरेर टाउको गनेर उहाँहरूलाई चाहिँ के भन्दाखेरि त्यहाँ शनाखत गराएर यो पार्टी नामको एउटा संस्था चाहिँ एउटा समूह त्यहाँ दर्ता गराइदियो। त्यसका विरुद्ध हामी सर्वोच्च अदालतमा मुद्दा लिएर गएका छौँ। यो प्रक्रिया मिलेन भनेर त्यो प्रक्रियाको फैसला नहुन्जेल हामीले उहाँहरूलाई वैधानिक ढङ्गले गठन भएको पार्टी भनेर मान्न सक्दैनौँ। हामीबाट फुटेर जानुभयो भनेर हामीले आग्रह राखेका होइन, फुटेर त सीपी मैनाली पनि जानुभएको हो। छलफल चल्छ, हाम्रा उहाँहरूको कार्यक्रममा हामी जान्छौँ, हामीले बोलाउँदा उहाँहरू आउनुहुन्छ। पार्टी विभाजन गर्यो भनेर त्यो ढङ्गले हामी त्यसरी पनि हेरेको होइन, तर दूषित मनसायका साथ राज्य सत्ताको दुरुपयोग गरेर गरिएको हुनाले र त्यसका विरुद्ध हामीले कानुनी लडाइँ लडिरहेको हुनाले, अदालतमा चुनौती दिएको हुनाले हामीले उहाँहरूलाई पार्टीको रूपमा मान्यता दिन सक्दैन।
तर प्रचण्डको चित्त दुखाइ छ, चितवनमै एमाले महाधिवेशन गर्नुपर्ने, मेरो चाहिँ गृह जिल्लामा मलाई सिद्ध्याउन लाग्ने केपी शर्मा ओलीले लाखौँ मान्छे सडकमा उतारेर
होइन, चितवन के रहेछ? मलाई केही कुराहरूको जवाफ दिनुहोस् त ऋषिजी। उहाँको गृह जिल्ला त्यस्तो प्रिय रहेछ, 64 सालको चुनाव उहाँले चितवनमा किन नलड्या? रोल्पा गृह जिल्ला थियो उहाँको, काठमाडौँ गृह जिल्ला हो। 64 सालको चुनाव त उहाँले रोल्पा र काठमाडौँबाट लड्नुभयो। त्यस पछाडि 70को चुनाव कहाँबाट लड्नुभयो? काठमाडौँ र सिराबाट लड्नुभयो। यहाँ पराजित हुनुभयो, त्यहाँ कसरी कसरी जित्नुभयो। बल्ल बल्ल 74मा उहाँलाई आफ्नो जिल्लाको सम्झना आयो। त्यो जिल्लामा उहाँले जितिया हो र एक्लै छोरीले जितेको काङ्ग्रेसको मतबाट, र त्यसरी पनि सोझो हिसाबले नभएर मतपत्र च्यातेर चबाएर निलेर आफूले जितेको नेकपा एमालेसँगको संयुक्त गठबन्धनबाट। पहिलो कुरा, एउटा व्यक्ति एक ठाउँमा चुनाव लड्यो, त्यो पनि अर्को पार्टीको सहायताले जित्यो भने वीरता प्रथा उन्मूलन भएको त उहिले हो त। 16 सालमै बीपी कोइरालाले उन्मूलन गर्नुभयो होइन, कसैको केही हुँदैन। त्यस कारणले उहाँले यो विषयमा किन तरङ्गित हुनुभएको म बुझ्दिनँ। किनभने ठिक छ नि त, हामीले
केपी शर्मा ओलीको चाहना छ जसरी पनि प्रचण्डलाई चुनाव हराउनु।
म उहाँलाई एकदम विनम्रतापूर्वक आग्रह गर्छु, हाम्रा नेताहरूले गएर उहाँलाई महाधिवेशनमा अतिथिको निम्तो नै दिनुभएको छ। आउनुहोस् र बोलेर नेकपा एमालेको त्यो पङ्क्तिलाई कन्भिन्स गर्नुहोस् न, वाह आफ्नै वाह नेता भने त प्रचण्डै रहेछन् भनेर गरे भयो। या उहाँलाई त्यसो गर्न सक्दैन भन्ने लाग्यो भने त्यस्तो साह्रै धेरै रिस छ केपी ओलीसँग, झापाको 5मा बिर्ता मोडमै के अरे सरी दमकमै उहाँले चाहिँ महाधिवेशन गर्दै हुनुहुन्छ क्यारे पुसतिर कहिले राष्ट्रिय सम्मेलन कि महाधिवेशन
ओलीले निम्ता दिइसक्नु, आउनु झापा महाधिवेशन गर्नुहोस्। आज मैले सोधेको प्रश्नको उत्तर
गर्नु, त्यही त। त्यस कारणले यो तरिका नि, त्यसो भए त काठमाडौँको 1 नम्बरमा त गतिविधि गर्नै भएन, प्रकाशमानले जितेका क्षेत्र गर्नुभयो र भएन नि त। अब यो बसन्तपुर दरबार स्क्वायर कसको पर्छ सायद, त्यहाँ त अर्को कुनै पार्टीले गर्नै भएन। यस्तो खालको सङ्कीर्ण सोच पनि राख्ने हो। यो वास्तवमा भित्रैदेखि उहाँको धनु हल्लिने भन्छ नि, उहाँको मनोबल खस्किएको, उहाँले आफू म अब जनताबाट निरन्तर म चाहिँ अस्वीकृत हुँदैछु भन्ने कुराको बोध मात्रै हो। कुनै पनि ठाउँ कसैको पेवा वीरता त्यो चाहिँ के भन्दाखेरि आधार क्षेत्र भन्ने हुन सक्दैन। त्यहाँका जनता सार्वभौम छन्। भोलि चुनाव लड्दा उहाँलाई नै भोट दिएछन् भने कसैले नै भन्ने कुरा भएन। तर यति कुरा उहाँले हेक्का राख्नुपर्छ। सधैँभरि माओवादीका लागि कहिले काङ्ग्रेसले यो काँध दुखाउनु पर्ने, कहिले एमाले यो काँध दुखाउनु पर्ने स्थिति चाहिँ सधैँभरि हुन्न।
होइन, शक्ति प्रदर्शन तपाईँहरूले जसरी गर्दै हुनुहुन्छ चितवनमा 5 लाख मान्छे उतार्दा त प्रचण्डलाई गाह्रो पर्ने भयो नि त।
प्रचण्डलाई देखाउन हो त हामीले गरेको। हाम्रो त नेकपा एमाले बलियो छ, देशको सबैभन्दा ठुलो जनाधारयुक्त पार्टी हो। हाम्रो पार्टी सदस्य नै 8,55,453 छन् ऋषिजी। त्यसको चाहिँ आधा सङ्ख्या नै आयो भने पनि हामीले भनेको सङ्ख्या त पार्टी सदस्यले मात्रै भरिन्छ। त्यस कारणले पार्टी सदस्यहरू महाधिवेशनमा नआउनु त स्वाभाविक रूपले आउँछन्। उहाँहरूले त उहिले घोषणा गरे होइन र एमाले त सिद्धियो सिद्धियो खतम भयो। यद्यपि उहाँहरू आफै एकातिर एमाले सिद्धियो भन्दै हुनुहुन्छ, अर्कोतिर एक्लै लड्न नसकेर पाँच दलको गठबन्धन, अझ कसै कसैले त 5 दलको मात्रै होइन, यो त एक दल अर्को थपिया छ, दल त होइन एक पक्ष थपिया छ, अदालत पनि भनेर भन्छन्, 5 दल 6 पक्ष भनेर पनि कसैले भन्छन्। खैर त्यता नजाउँ। यस कारणले चितवनमा महाधिवेशन हुँदा त उहाँ त खुसी हुनुपर्ने हो। त्यसले त्यहाँको आर्थिक गतिविधि बढ्छ, त्यहाँका होटलहरूले काम पाउँछन्, त्यहाँका पसलहरूमा बिक्री हुन्छ, त्यहाँका यातायात व्यवसायीहरूले काम पाउँछन्, चितवनको प्रचार प्रसार हुन्छ। एउटा राष्ट्रिय स्तरको सोच राख्ने मान्छेले यसरी हेरेर सोच गर्नुपर्ने।
कस्तो साँगुरो चित्त हो, एमाले महाधिवेशन गर्यो मलाई चुनौती दिन आयो निम्ति अरे। हाँसो पनि लाग्छ घरिघरि।
त्यसमा एमाले आजको दिनमा छ नि पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सक्छ है, त्यो तपाईँको एकदम दृढ इच्छा र प्रतिबद्धता पनि हो।
एकदमै हामीले त्यो द्वन्द्व, मेरो पूर्ण विश्वास छ। यसमा दुईटा कुरा भन्छु हो, एकदमै यसमा दुईटा कुरा भन्छु। एक, महाधिवेशनमा प्रतिस्पर्धा भइहालेछ भने पनि त्यसलाई हामीले कुनै ठुलो कुरो ठान्नै हुँदैन। नेकपा एमालेको त कस्तो गजबको इतिहास छ भन्नुहुन्छ भने नि, एमाले बनिसकेका थिएन, माले थियो, 46 सालमा भूमिगत थियो, पार्टी प्रतिबन्धित थिए। हामीले सिराहामा महाधिवेशन गऱ्यौँ। तपाईँलाई थाहा छ ऋषिजी, तिनवटा महत्त्वपूर्ण पार्टीसँग जोडिएका त्यति बेलाका चाहिँ महत्त्वपूर्ण विचारधारासँग जोडिएका प्रश्नमा हामीले भोटिङ गरेका छौँ। माओवादी विचारधारा मान्थ्यौँ त्योभन्दा अगाडि हामीले माओवादी विचारधारा राख्ने कि नराख्ने भनेर भोटिङ भएको छ। नेपाली काङ्ग्रेसको वर्ग चरित्र के भन्ने भनेर भोटिङ भएको छ। अबको नारा, अबको चाहिँ तत्कालको हाम्रो चाहिँ कार्यनीतिक नारा संविधान सभाको चुनाव कि अनि चाहिँ कङ्ग्रेससँग मिलेर संयुक्त जनआन्दोलन पञ्चायती तानाशाहीको विरुद्ध, राजतन्त्रको विरुद्ध भन्ने बारेमा भोटिङ गरेका छौँ हामीले। पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद र अरू तिनवटा दस्तावेजको बिचमा काफी भोटिङ भएर हामीले गरेका हौँ। विचारमा पनि हामीले भोटिङबाट टुङ्ग्याउँदै आएका छौँ, केही फरक परेको छैन। आठौँ नौौँ महाधिवेशनमा नेतृत्वको निर्वाचन पनि मतदानबाट गरेका छौँ। हो, ख्याल गर्नुपर्ने कुरा के हो भने नौौँ महाधिवेशनबाट हामीले सिकेको पाठ के हो भनेदेखि हामीले त्यति बेला असाध्यै अस्वस्थ ढङ्गले त्यति बेला प्रतिस्पर्धाको स्थिति बन्यो, प्यानल बनायो माथिदेखि तलसम्म, र त्यो हो त्यही त।
होइन, दुवै समूहले प्यानल बनाएर गयो नि त निर्वाचनमा। पार्टी त त्यतिखेर विभाजित भइसकेको थियो नि एमाले,
त्यस कारणले गर्दा त्यो प्यानल र त्यो प्यानलको असर के भयो, जिल्ला जिल्लामा अधिवेशन हुँदाखेरि पनि दुईवटा प्यानल, वडामा अधिवेशन हुँदा पनि दुईवटा प्यानल। यो चाहिँ एकदम घातक कुरा हो, किनभने संसदीय राजनीतिमा एक दल र अर्को दलको बिचको प्रतिस्पर्धामा प्रतिस्पर्धा मुख्य हो, किनभने दुईवटा फरक विचारका पार्टीहरू भएको हुनाले कहिलेकाहीँ सहकार्य हुन्छ, तर आम रूपमा प्रतिस्पर्धा, जस्तै एमाले र काङ्ग्रेसको प्रतिस्पर्धामा प्रतिस्पर्धा मुख्य हो। यद्यपि लोकतन्त्रमा तलमाथि भयो भने फेरि मिलेर काम पनि गरिन्छ हो, तर प्रतिस्पर्धा मुख्य हो। पार्टीभित्र प्रतिस्पर्धा अपवादको कुरा हो, एकता प्रमुख कुरा हो। तर हिजोको हाम्रो अभ्यासले चाहिँ के गराइदियो भन्दाखेरि प्रतिस्पर्धालाई मुख्य बनाइदियो, त्यसले पार्टीमा एउटा विभाजनको बिउ रोपियो। त्यो हुन पाउँदैन। प्रतिस्पर्धा भयो भने इन्डिभिजुअल हुन्छ, हुँदैन, बिल्कुलै बिल्कुलै हुँदैन।
समूहगत प्रतिस्पर्धा हुँदैन यसपटक।
प्रदिप ज्ञवाली कुनै पोस्टमा लड्यो र त्यहाँ अर्को कोही कमबाट उभिनुभयो भने पनि त्यो प्रतिस्पर्धा प्रदिप ज्ञवाली र अमुक साथीको मात्रै हुन्छ।
त्यसो केपी शर्मा ओली अध्यक्षमा छ नि निर्विरोध हुन सक्नु भएन।
हजुर,
उहाँले उम्मेदवारी दिनुभयो भने उहाँको पक्षमा पनि त प्यानल त होला नि त। फेरि
होइन, उहाँले प्यानल बनाउनुहुन्न,
वरिष्ठ उपाध्यक्ष, महासचिव, उपाध्यक्ष, सचिव, उपमहासचिव सबै प्यानलबाट हुने होइन र?
प्रत्येकमा इन्डिभिजुअल, प्रत्येक प्यानल हुँदैन, प्रत्येकमा इन्डिभिजुअल प्रतिस्पर्धा हुन्छ, इन्डिभिजुअल व्यक्तिगत प्रतिस्पर्धा हुन्छ, प्यानल बनाएर कहीँ पनि लडिँदैन।
तर टिम त चाहिन्छ नि त पार्टी अध्यक्षलाई, पार्टी चलाउनलाई।
अनि टिम यस्तो छ, त्यस्तो हुँदा अध्यक्षले आफूले भनौँ न यो साथीले नेतृत्व हाँक्न सक्छ भनेर चाहिँ उहाँले एउटा भनौँ न विश्वास गर्नु एउटा कुरा भयो, तर प्यानल बनाएर लिस्ट बाँडेर त्यहाँबाट यो पक्ष कि त्यो पक्ष भनेर जाने गल्ती एमाले गर्दैन।
त्यसो केपी शर्मा ओलीले आफ्नो टिमलाई जिताउनको लागि चाहिँ भित्रभित्रै गोप्य सर्कुलर जारी गर्न सक्नुहुन्छ।
होइन, त्यसो गर्नै पर्दैन। नेकपा एमालेका कार्यकर्ताहरू तपाईँ सम्झिनुहोस् न, यस्तो बेलामा जति बेला एमालेको विरुद्ध त सबै नौवै ग्रह विरुद्धमा लागेका छन् नि त, होइन त? अदालत तपाईँले कल्पना गर्नुहुन्छ यति घन्टाभित्र फल्लो व्यक्तिलाई प्रधानमन्त्री बना भनेर आदेश दिन्छ, यस्तो पनि दुनियाँमा कहीँ भएको छ र? त्यो पनि भयो। एउटा पार्टी फुटाउनकै निम्ति चलिरहेको के अरे अधिवेशन, संसद अधिवेशन अन्त्य गरेर अनि अध्यादेश ल्याएर पार्टी विभाजन गरियो, गर्नुहुने गर्नु नहुने सबै गरिएको छ। यस्तो हुँदाखेरि पनि तपाईँले भन्नुभयो केन्द्रमा तपाईँहरू सत्ताबाट बाहिरिनुभयो, प्रदेशबाट बाहिरिनुभयो, तर किन नेकपा एमालेप्रति यत्रो आकर्षण छ त? सिद्धिनुपर्ने हो नि त साथीहरूको चाहिँ विश्लेषण र यो डिजाइन अनुसार त भन्दा यस्तो बेलामा पनि एमालेका कार्यकर्ताहरूले जुन एउटा परिपक्वता, जुन एउटा म्याच्योरिटी देखाएका छन् नि, त्यो स्थितिभित्र अध्यक्षले भन्नै पर्दैन, उहाँहरूलाई थाहा छ अब पार्टीको महासचिव अथवा पार्टीको उपाध्यक्ष, पार्टीको वरिष्ठ उपाध्यक्ष अथवा पदाधिकारी अथवा केन्द्रीय सदस्य कसलाई बनाउँदाखेरि पार्टी अगाडि बढ्छ भन्ने कुरा कार्यकर्ताहरूको विवेकमाथि हामीले छोडिदिनुपर्छ। र नेकपा एमालेको कार्यकर्ता हो जाति हुँदैन हुँदैन हुँदैन, किनभने हुँदैन हुँदैन, किनभने केपी ओलीलाई चिन्न यो देशले, यो पार्टीले कुनै बाँकी छैन।
त्यसो हुइप जारी हुँदैन अध्यक्षको, फलानालाई मतदान गर फलानालाई हराउनु पर्छ भनेर विगतको जस्तो हुइप जारी हुँदैन।
र अहिले पदाधिकारीमा लड्ने प्राय सबै साथीहरू राष्ट्रिय राजनीतिमा राम्रोसँग चिनिएका, स्थापित भएका, पटक पटक अग्नि परीक्षामा खारिएका साथीहरू छन्।
उनीहरू जनताबाट संसद मार्फत अनुमोदित छन्, पार्टीमा पटक पटक कार्यकर्ताहरूबाट अनुमोदित छन्। जनताबाट अनुमोदित र कार्यकर्ताबाट समेत अनुमोदित ती नेताहरूको लागि कसैले व्हिप जारी गर्नु पर्दैन। उहाँहरू जसले कार्यकर्ताहरूको बढी मन जित्नु भएको छ उहाँहरू स्वाभाविक रूपले नेतृत्वमा आउनुहुन्छ।
त्यसो पदाधिकारीहरूमा तपाईँ चाहिँ महासचिवको उम्मेदवार हो त? ठ्याक्कै भन्नुहोस् न, आज जनता जान्न चाहन्छ।
होइन, म त्यो डिजर्भ गर्छु, तर आज मेरो विचार के हो, मेरो बुझाइ के हो भनेदेखि आज म कहाँ रहन्छु भन्ने कुरा भन्दा पनि आन्दोलनको हित, आन्दोलनको विकास सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका निम्ति मैले आवश्यक पर्दा जुनसुकै जिम्मेवारी लिन पनि तयार छु। तर अहिले हामी छलफलमै भएको हुनाले अहिले मैले यो पदको उम्मेदवार हो भनेर मैले भनिसकेको छैन।
तर तपाईँको नाम आएको छ नि त महासचिवमा, प्रदीप ज्ञवालीको नाम, सुरेन्द्र पाण्डेको नाम, विष्णु पौडेलको नाम, शङ्कर पौडेलको नाम आएको छ नि त।
होइन, त्यो स्वाभाविक होला, किन होइन त्यो बिल्कुल स्वाभाविक होला। कार्यकर्ताहरूले त्यो ढङ्गले चर्चा गर्नु, मिडियाले त्यो ढङ्गले चर्चा गर्नु, तपाईँहरूले समेत त्यो ढङ्गले चर्चा गर्नुलाई मैले खुसी मान्छु, धन्यवाद छ। किनभने पार्टीको नेतृत्वको पङ्क्ति यही हो, होइन? यसभित्रबाट हामी छलफल गर्छौँ, के गर्दाखेरि सबैभन्दा पार्टीमा चाहिँ राम्रो हुन्छ भन्ने ढङ्गले छलफल गर्छौँ। केही गरी छलफल मिलेन भने हामी हेल्दी कम्पिटिसन गर्छौँ, त्यो पनि केही बिग्रिँदैन, प्रतिस्पर्धा पनि हुनसक्छ, तर मलाई होला भन्ने लाग्दैन।
कुरा मिलेन भने प्रतिस्पर्धा हुन्छ महासचिवमा।
भइहालेछ भने पनि त्यसलाई धेरै ठुलो कुरा ठान्नु हुँदैन। हामीले चाहिँ समझदारीका साथै नेतृत्व चयन गर्न सक्छौँ भन्ने विश्वास मेरो आजसम्म पनि दृढ नै छ।
त्यसो पदाधिकारीहरूमा चाहिँ सबै समझदारीका साथ सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ,
सक्ने पदाधिकारीमा हामी त्यो म बिल्कुल त्यसका लागि चाहिँ म आफै लागि पनि रहेको छु। हामीले सम्भाव होइन, आकाङ्क्षीहरू हुनुहुन्छ, त्यो पार्टी होइन, पार्टीको सम्पत्ति पनि हो, पार्टीको चाहिँ स्ट्रेन्थ पनि हो।
त्यो सम्भव छ? धेरै छ नि आकाङ्क्षीहरू त मैदानमा, दर्जनौ छ नि, तपाईँले हेर्नु भएको छ नि।
किनभने नेकपा एमालेको नेतृत्व हाँक्न 101 योग्य पङ्क्ति तयार हुनु, त्यो एउटा चाहिँ सेनाको चाहिँ एउटा पुरै परेड खेल्न तयार भएको चाहिँ जमात जस्तो हाम्रो पनि त्यो एउटा नेतृत्व पङ्क्ति तयार हुनु पार्टीको स्ट्रेन्थ हो। तर पार्टीमा इन the mean time के छ भन्दाखेरि म योग्य छु, तर ठिक छ अहिले यसो गरेर जाँदाखेरि राम्रो हुन्छ भन्यो भने त्यो समझदारी गर्ने पनि नेकपा एमालेभित्र एकदमै राम्रो कल्चर छ। त्यो कल्चरलाई हामीले अगाडि बढाउँछौँ। अहिले व्यक्ति को कहाँ रहन्छ भन्दा पनि पार्टी सशक्त हुनु पर्यो, तर पार्टी सशक्त हुनुभन्दा पनि सबभन्दा ठुलो कुरा देश सशक्त हुनु पर्यो, लोकतन्त्र जोगिनु पर्यो, राष्ट्रियता जोगिनु पर्यो। त्यसका लागि नेकपा एमालेको नेतृत्व अपरिहार्य भयो। अहिले मुलुकले खोजेको कुरा यो हो।
तर केपी शर्माले आज भन्नुभएको छ पत्रकार सम्मेलन मार्फत, यदि कसैले प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने म रोक्दिनँ, निषेध गर्दिनँ, सबैलाई चाहिँ ओपन गर्न चाहन्छु।
त्यो ठिक हो, त्यो चाहिँ उहाँले भन्नु त्यो अहिले छलफल हुन्छ। अहिलेको मुलुकको आवश्यकताको बारेमा हामी छलफल गर्छौँ, होइन? अहिले मुलुकले के खोजिरहेको छ, नेकपा कस्तो एमाले खोजिरहेको छ, कस्ता राजनीतिक दलहरू खोजिरहेको छ, कस्तो नेतृत्व खोजिरहेको छ, त्यसको बारेमा हामी छलफल गर्छौँ। साथीहरूलाई सहमतिमा ल्याउने अधिकतम प्रयत्नहरू गर्छौँ। तर त्यति गर्दा गर्दै पनि होइन, म एकचोटि म कार्यकर्तामा म कति लोकप्रिय रहेछु, मलाई कार्यकर्ताहरूले कतिको चाहिँ चिन्नु भएको रहेछ अथवा विश्वास गर्नुभएको रहेछ, म टेस्टेड हुन चाहन्छु भन्नुभयो भने त्यसमा जबरजस्ती गरेर तपाईँ उठ्नै पाउनुहुन्न भन्ने कुरा चाहिँ हुँदैन।
अब महिलाहरूको चाहना छ सचिवमा, उपाध्यक्षमा हामी पनि आउनुपर्छ, हामीलाई केन्द्रीय सदस्य मात्रै थन्क्याउनु मिल्दैन भन्ने।
होइन, केन्द्रीय सदस्यमा मात्रै त किन थन्क्याउँथ्यौँ र हामीले? तपाईँलाई थाहै छ, नेकपा एमाले राज्यका हरेक अङ्गहरूमा न्यूनतम एक तिहाई महिला सहभागिता को प्रस्तावकै हो, यसको अभियन्ता हो। तपाईँलाई थाहा छ, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी नेता हुनुहुँदा, माननीय सांसद हुनुहुँदा 63 जेठमा पुनर्स्थापित प्रतिनिधि सभामा उहाँले सङ्कल्प प्रस्ताव पेश गर्नुभएको र पार्लियामेन्टले सर्वसम्मत नेतृत्व के अरे अनुमोदन गरेपछि त्यही कुरा अन्तरिम संविधानमा, त्यही कुरा चाहिँ नेपालको संविधानमा स्थापित भएको हो। हामी त त्यसको च्याम्पियन नै हौँ। अर्को पनि रमाइलो कुरा सुनाउँछु म तपाईँलाई। 65 साल फागुनमा हामीले बुटवलमा 8औं महाधिवेशन गऱ्यौँ। त्यति बेला त पार्टीका संरचना चाहिँ समावेशी हुनुपर्छ भन्ने कुरा कुनै कानुनी बाध्यता थिएन नि। तर नेकपा एमाले त्यो पहिलो पार्टी हो जसले कुल केन्द्रीय सदस्यमध्ये 45%लाई आरक्षित अथवा समावेशी कोटामा छुट्याएर त्यसभित्र महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र र मजदुर गरेर 6-7वटा क्लस्टर बनाएर ल्याउने र 3जना उपाध्यक्ष हुँदा, त्यति बेला 3जना उपाध्यक्ष हुनुहुन्थ्यो पार्टीमा, 3जना उपाध्यक्ष हुँदाखेरि चाहिँ एकजना उपाध्यक्ष महिला बनाउने पार्टी नेकपा एमाले हो, कानुनमा बाध्यकारी व्यवस्था नहुँदाको अवस्थामा पनि। र 9औं महाधिवेशन जुन 71 सालमा भयो, 5जना उपाध्यक्षमध्ये 2जना विद्यादेवी भण्डारी र अष्टलक्ष्मी शाक्य। उहिले पार्टीले त त्यो टेस्ट गरिसकेका पार्टी हो। त्यसो भएको हुनाले अहिले नेकपा एमाले पदाधिकारीमा महिला ल्याउँदैन कि भनेर आशंका गर्नुपर्ने कुनै कारण नै छैन।
तपाईँले जुन किसिमको एउटा सङ्कल्प गरेर जाँदै हुन्छ नि त होइन, चितवन महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने र एमाले जसरी फुट्यो त्यसलाई चाहिँ मलमपट्टि लगाएर एकताबद्ध पार्टी बनाएर तपाईँहरू काठमाडौँ फर्किने योजनाका साथ रणनीतिका साथ त्यहाँ जाँदै हुनुहुन्छ। तर पाँच दलीय गठबन्धनको एउटा निष्कर्ष शेरबहादुर देउवाको, प्रचण्डको, माधव नेपालको, उपेन्द्र यादव र बाबुराम भट्टराईको जसरी हुन्छ आगामी निर्वाचनमा एमालेको पत्ता साफ गर्ने, एक सिट पनि जित्न नदिने। तपाईँलाई थाहा छ नि उहाँहरूको प्रतिक्रिया राम्रोसँग अध्ययन गर्नुभयो होला नि।
जानकारी छ।
एक ठाउँमा साझा उम्मेदवार देशभरि नै तय गर्ने, त्यो सम्भव छ कि छैन?
त्यसो
एमाले विरोधी मोर्चा बनाउने
पहिलो कुरा त्यसो बनाउनु नै भएछ भने पनि एकछिनको निम्ति त्यो बनेछ नै भने पनि नेकपा एमाले सामना गर्छ र त्यो गठबन्धनलाई परास्त गरेर छाड्छ, नम्बर एक। यो तपाईँले अलि यसका आधार के भनेर सोध्नु होला।
आधार के त? किनभने पाँच दलीय गठबन्धनलाई तपाईँहरू कसरी हराउन सक्नुहुन्छ?
तपाईँलाई सुन्नु न, 74 सालको वैशाख, असार र असोज तीन चरणमा भएको स्थानीय चुनावमा यही गठबन्धन होइन र? अब माधव नेपाल त्यति बेला यतै हुनुहुन्थ्यो, अब के गर्नुभएको थियो त्यता म जान चाहिनँ। अनि काङ्ग्रेस माओवादीको संयुक्त सरकार, उपेन्द्र यादवजी समेत त्यहीँ, यसैले लड्या होइन स्थानीय चुनाव। नेकपा एमाले एक्लै झन्डै 42% सिट हासिल गरे होइन। गठबन्धनसँग त हामीले अलरेडी लडेर हामी पारङ्गत भइसकेका छौँ, एक। त्यस कारणले उहाँहरू गठबन्धन कायमै राख्नुभएछ, एउटै पार्टी बनाउनु भएछ भने पनि हामीलाई धेरै तनाव हुने छैन, नम्बर एक। तर म के ठान्छु भने यो अवसरवादी गठबन्धन त्यहाँसम्म जाँदैन। अब
त्यसो भए गठबन्धन बिचमै टुट्छ, फुट्छ, भत्किन्छ,
गठबन्धन टुट्छ। तपाईँले अहिले नेपाली काङ्ग्रेसभित्र चलिरहेको बहस हेर्नु भएको होला। काङ्ग्रेसभित्रको अहिलेको एउटा एक किसिमले भन्नुहुन्छ भने मुख्य एजेन्डा नै चितवन जस्ता ठाउँमा अरू धेरै ठाउँमा मुख्य एजेन्डा नै काङ्ग्रेस भएर रुखमा भोट हाल्न पाउने कि नपाउने। अब पनि काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई रुखमा भोट हाल्नबाट वञ्चितै गरेछ र काङ्ग्रेस यति विघ्न कमजोर भएछ कि दाहिनेतिर प्रचण्डको हात समाएर, देब्रेतिर माधव नेपालको हात समाएर बल्ल बल्ल धानिन सक्ने मात्रै भएछ काङ्ग्रेस भने मैले त्यति बेला एउटा दुःख मनाउ गरौँला देशको सबभन्दा पुरानो मध्येको एक प्रजातान्त्रिक पार्टीको त्यो अभिगत देखेर, जहाँ आफ्नो कार्यकर्तालाई आफ्नो पार्टीको चुनाव चिन्हमा भोट हाल्न समेत त्यो मताधिकार समेत सुरक्षित गर्दैन, त्यसले अब देशको रक्षा गर्ला भन्ने कुरा धेरै परको कुरा होला। तर काङ्ग्रेसभित्र जे बहस चलिरहेको छ अहिले र काङ्ग्रेसलाई यसरी गठबन्धनको छाया बनाउनु हुँदैन, गठबन्धनको घटक एउटा बनाउनु हुँदैन। काङ्ग्रेस त एउटा आफ्नै ठुलो पार्टी हो, त्यो त नेतृत्व गर्ने पार्टी हो। अहिले त अब स्थिति कस्तो छ भन्नुहुन्छ भने गठबन्धनको अफिसियल भोइस कसले बोल्छ कि प्रचण्डले बोल्नुहुन्छ, माधव नेपालले बोल्नुहुन्छ, काङ्ग्रेस कहाँ छ र? काङ्ग्रेस देख्नु भएको छ तपाईँले? साँच्चै भन्नुहुन्छ भने यो गठबन्धनभित्र त काङ्ग्रेस त हराइसकेको स्थिति छ। अब यही बाटो नेपाली काङ्ग्रेसका निम्ति स्वीकार्य हो, मन्जुर हो र उहाँहरूको अब एक किसिमले भन्ने हो भने माओवादीकरण या चाहिँ के भन्दाखेरि माधव नेपालको तथाकथित समाजवादीकरण नै उहाँहरूले रोजेको बाटो हो भने हामीलाई केही भन्नु छैन। होइन भने कङ्ग्रेसका धेरै कार्यकर्ताहरूलाई यो बाटो, यो तरिका मन परेको छैन, मैले त्यही देखिरहेको छु। त्यो उहाँहरूको कुरा भयो, म त्यता जान चाहन्न। तपाईँले सोधेको जुन प्रश्न हो, गठबन्धन गरेरै जानुभयो भने के गर्नुहुन्छ?
तपाईँहरू फेस गर्न तयार हुनुहुन्छ?
फेस गर्छौँ र त्यसलाई पराजित गर्छौँ।
त्यसमा तपाईँहरूले बहुमत ल्याउन सक्नुहुन्छ आगामी निर्वाचनमा?
हामी विश्वस्त छौँ। हामी जुन ढङ्गले जनताको माया पाइरहेका छौँ, जहाँ जाँदाखेरि पनि यही बिचमा पार्टी विभाजन यतापट्टि हामीले ठुला ठुला सभाहरू गरेका छौँ, त्यो बाँकेमा गरेका छौँ, हामीले विराटनगरमा गरेका छौँ, झापामा गरेका छौँ, धनकुटामा गरेका छौँ, अरू विभिन्न ठाउँहरूमा गरेका छौँ र कुनै ठाउँ यस्तो छैन होला जहाँ अरू विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नेको लहर नचलेको होस् या कुनै यस्तो ठाउँ छैन होला नि एमालेको सङ्गठन भएको जहाँ त्यो सङ्गठन जुरुक्क नउठेको होस्। पार्टी पङ्क्तिमा आएको यो ऊर्जा, उत्साह र एउटा सङ्कल्प, ए नेकपा एमालेलाई घेराबन्दी गर्न खोज्ने, यो चक्रव्यूह तोडेर जान्छौँ भन्ने त्यो सङ्कल्प र जनताको माया, यी दुईटा यस्तो अजेय हतियारहरू हुन् जसले जस्तोसुकै गठबन्धन आए पनि हामी परास्त गरेर जान्छौँ।
त्यसो भए जाँदा जाँदै एउटा निष्कर्षमा पुग्यौँ, किनभने न्यायालयको विवाद समाधान भएन। तपाईँहरू भनेको जिम्मेवार प्रतिपक्ष, आज न्यायालयभित्र देखेको विवाद समाधान गर्न एमाले पहल गर्नु पर्दैन, तपाईँहरू चुप बस्न मिल्छ?
होइन, न्यायालयभित्र समस्या होइन, हामी चुप बसेकै छैनौँ। हामीले भन्नुपर्ने कुराहरू प्रष्ट भनेका छौँ, चुप हामी छैनौँ। मैले तपाईँको रेडियो कार्यक्रममा पनि भनेको छु र धेरै सार्वजनिक कार्यक्रममा पनि भनेको छु। अध्यक्षले बोल्नु भएको छ, पार्टीका धेरै नेताहरूले बोल्नु भएको छ। न्यायालयमा विभिन्न खालका विकृतिहरू पैदा भए, यसका विभिन्न कारणहरू होलान्, पछाडि जान चाहन्न। आजको समस्या, आजको यो समस्याको विस्फोट कहाँबाट भयो त भन्दा नेकपा एमालेलाई सरकारबाट विस्थापित गर्नका लागि यताका केही नेताहरू, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, उपेन्द्र यादव सहितको केही नेताहरू, न्यायालयभित्रका केही न्यायाधीशहरूको सेटिङ आजको समस्याको मुख्य कारण होइन र त्यो सेटिङबाट जुन विकृति भित्राइयो न्यायालयमा, आज समस्याको कारण त्यो हो। अब खालि के भएको छ, प्रधान न्यायाधीश आलोचित हुनुहुन्छ, उहाँले पद माग्नुभयो अमुक व्यक्तिका लागि भनेर, अरूको गल्ती किन ढाकछोप गरिँदैछ भने उहाँहरूले पनि पदक त माग्नु भएको हो।
अरूको गल्ती नै छैन न्यायाधीशहरूको भनेर बारले भनिरहेको छ।
कसरी गल्ती छैन, कसरी?
नेपाल बार एसोसिएसन हेर्नु त प्रधान न्यायाधीशको विरुद्धमा छ।
होइन, बार पहिलो कुरा बारमा देशमा वकिलहरू कति छन्? मलाई लाग्छ 14-15 हजार जति कम्तीमा हुनुहुन्छ, अझ बढी हुनुहोला त्यति त मलाई लाग्छ। उहाँहरू चाहिँ बार एसोसिएसनको सदस्य लिएकै हुनुहुन्छ। रामशाह पथमा कतिजना हुनुहुन्छ जुलुसमा? 4 जना बलियो बाङ्गा साथीहरूले भन्दैमा सबै देशैभरिका कानुन व्यवसायीहरूको चाहिँ के भन्दा आह्वान हो भनेर भन्नु मिल्दैन। एक र अस्ति उहाँहरूले तल तल जिल्ला पुनरावेदन सबै के अरे उच्च अदालत सबैतिर चाहिँ पेशी रोक्ने, बहस रोक्ने भन्नुभएको थियो, तल त रोकिएन। एक दोस्रो, न्यायालय सुधारका निम्ति यो बहस भएकै छैन। जस्तो उदाहरणका निम्ति म कसैको बचाउमा आउन चाहन्न, तर श्रीमान हरिकृष्ण कार्कीको नेतृत्वमा बनेको छानबिन समिति या अध्ययन कार्यदल के हो, त्यसले ल्याएको रिपोर्टले त के भन्छ, कति थरी बिचौलियाहरू भन्छ, मुद्दाहरूमा कसरी सेटिङ हुन्छ भन्छ, न्यायाधीशका आफन्तहरू अथवा चाहिँ वकिलका आफन्तहरूले के के गर्छन् भनेर भन्छ। त्यो प्रतिवेदन कार्यान्वयन गरौँ भन्ने एजेन्डा छ र यो नारा जुलुसमा खुलेआम भन्नुहुन्छ वरिष्ठ अधिवक्ताहरू गर्वका साथ म घुस खुवाउँछु भन्नुहुन्छ। अर्कोले मैले एक बोरा पैसा लगेर बुझाइदिएको थिएँ अनि मुद्दा त अन्तै आयो, अनि उहाँहरू आन्दोलनको अग्रपङ्क्तिमा हुनुहुन्छ। एक बोरा के भन्दाखेरि पैसा लगेर घुस खुवाउनेहरूको पछाडि सिङ्गो देश लाग्नुपर्ने, उहाँहरूले जे जे भन्यो त्यही मान्नुपर्ने। न्यायालयको सुधारको निम्ति ल्याउनुहोस्, अटोमेसनमा जाने हो कि पेशी तोक्दाखेरि गडबडी हुन्छ भन्यो भने अटोमेसन, गोला प्रथा, त्यस पछाडि यो उहाँहरूले भनेका 17-18 थरी कति चाहिँ बिचौलियाहरू, न्यायालयभित्रका विकृतिहरू, सेटिङहरू यी भत्काउने र न्यायालयको शुद्धिकरणको निम्ति उहाँहरूको अभियान अगाडि बढ्ने हो भने हाम्रो पुरा दुई हात रहेर समर्थन गर्छ। यो त एकजना प्रधान न्यायाधीशको कुर्सीमा हुनुहुन्छ, अर्कोले कुर्सी पाइरहनु भएको छैन, उहाँलाई धक्काउन पाइयो भने म हुन पाउँथेँ भन्ने केही थरीको स्वार्थ छ, केही थरीको यसै गरी थर्काएर न्यायाधीशलाई ठेगान लगाइयो भनेदेखि त अर्का त हाम्रो छायादेखि डराउँछन्। त्यसपछि ठुल्ठुला मुद्दा, गाँठोवाला मुद्दामा पहिले चुनाव के अरे मुद्दा जित्छु भन्ने पर्या होला। कसैको ललिता निवास छ, कसैको कुन्नी के काण्ड छ, कसैको कुन्नी के काण्ड छ। अब यसो गरेर तर्साइसकेपछि त न्यायाधीशहरू कसले आँट गर्ने त? यो स्वार्थको नाममा गरिएको, स्वार्थको उद्देश्यले गरिएको आन्दोलनमा नेकपा एमाले किन मिसिन्छ?
त्यसो महाभियोगको प्रस्ताव ल्याउने पक्षमा एमाले छैन।
छैन, छैन। ल्याउने हो भने सबैलाई हामी त्यो परामदेशवाला हो, ल्याउने हो भने 5, तर अहिले हामी त्यसरी किन जान्नौँ भने कस्तो हुन्छ भने कहिलेकाहीँ बदलाको भावनाले कहीँ पनि पुगिँदैन।
सबैलाई आज केपी शर्मा ओलीले भन्नुभएको छ कि त सबैले हट्नु पर्यो कि त राजीनामा दिनु पर्यो, होइन भने प्रधान न्यायाधीशको विरुद्ध हामी जाने।
उहाँहरूले गल्ती गर्नुभयो, त्यो उहाँहरूलाई अहिले भतभत पोलिरहेको छ। उहाँहरूले जे गर्नुभयो नि असार 28 गते, यो त उहाँहरूलाई जीवनभर एउटा ठुलो पश्चातापको विषय हुनेछ, गर्न नहुने काम गर्नुभयो। अब त्यो आफै त्यो ढङ्गले उहाँहरू यस्तो सङ्कट उसमा पर्नु भएको छ भनेदेखि अब नेकपा एमाले त्यसमा थप बदलाको भावना साथ जान चाहन्न, गलत गर्नुभएको भन्ने कुरा हामी भनि नै रहनेछौँ। एमाले महाभियोगतिर जाँदैन।
यो अन्तिम प्रश्न, केपी शर्मा ओली एमालेलाई आज चाहिने व्यक्ति हो त?
के प्रश्न गर्नुभयो होला यो?
उहाँ बिनाको एमालेको परिकल्पना गर्न सकिँदैन।
होइन, अहिले केपी ओली बिनाको नेकपा एमाले त्यो हुँदैन। तर स्वाभाविक रूपमा नेकपा एमालेभित्र योग्य अरू नेताहरू पनि हुनुहुन्छ जसले केपी ओलीको नेतृत्वमा एउटा टिमको रूपमा पार्टीलाई पनि हाँक्नुहुन्छ र देशलाई पनि हाँक्नुहुन्छ,
5 वर्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुहुन्छ एमालेको, त्यसपछि उहाँले विश्राम लिएर तपाईँहरूको पुस्ता तयार भएर आउँछ।
गर्नुहुन्छ। हो, तयार हुन्छ।
Thank you so much प्रदीपजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसपटकको महाधिवेशनमा तपाईँ महत्त्वपूर्ण पदमा निर्वाचित भएर आउनुहोस्।
धन्यवाद। हस्, धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।